प्रकृतिको वरदान सुन्दर देश नेपालमा 77वटा जिल्लाहरू रहेका छन्। ती 77वटा जिल्लाहरूका आफ्नै जिल्ला सदरमुकामहरू पनि रहेका छन्। आजको भिडियोमा हामी नेपालमा रहेका 77वटा जिल्लाहरूको जिल्ला सदरमुकामहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक तथा सेयरले थप हौसला प्रदान गर्नेछ। साथै तपाई कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। दर्शकबिन आउनुहोस्, अब सुरु गरौँ। नम्बर 1, इलाम जिल्ला। इलाम जिल्ला 1703 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। इलाम जिल्लाको सदरमुकाम इलाम बजार हो। नम्बर 2, उदयपुर जिल्ला। उदयपुर जिल्ला 2063 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट हो। नम्बर 3, ओखलढुङ्गा जिल्ला। ओखलढुङ्गा जिल्ला 1074 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। ओखलढुङ्गा जिल्लाको सदरमुकाम ओखलढुङ्गा बजार हो। नम्बर 4, खोटाङ जिल्ला। खोटाङ जिल्ला 1591 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल हो। नम्बर 5, झापा जिल्ला। झापा जिल्ला 1606 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। झापा जिल्लाको सदरमुकाम भद्रपुर हो। नम्बर 6, ताप्लेजुङ जिल्ला। ताप्लेजुङ जिल्ला 3646 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ हो। नम्बर 7, तेह्रथुम जिल्ला। तेह्रथुम जिल्ला 679 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ हो। नम्बर 8, धनकुटा जिल्ला। धनकुटा जिल्ला 892 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। धनकुटा जिल्लाको सदरमुकाम धनकुटा बजार हो। नम्बर 9, पाँचथर जिल्ला। पाँचथर जिल्ला 1241 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार हो। नम्बर 10, भोजपुर जिल्ला। भोजपुर जिल्ला 1507 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजार हो। नम्बर 11, मोरङ जिल्ला। मोरङ जिल्ला 1855 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मोरङ जिल्लाको सदरमुकाम विराटनगर हो। नम्बर 12, सङ्खुवासभा जिल्ला। सङ्खुवासभा जिल्ला 3480 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी हो। नम्बर 13, सुनसरी जिल्ला। सुनसरी जिल्ला 1257 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सुनसरी जिल्लाको सदरमुकाम इनरुवा हो। नम्बर 14, सोलुखुम्बु जिल्ला। सोलुखुम्बु जिल्ला 3312 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सोलुखुम्बु जिल्लाको सदरमुकाम सोलु सल्लरी हो। नम्बर 15, धनुषा जिल्ला। धनुषा जिल्ला 1180 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। धनुषा जिल्लाको सदरमुकाम जनकपुर हो। नम्बर 16, पर्सा जिल्ला। पर्सा जिल्ला 1353 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पर्सा जिल्लाको सदरमुकाम वीरगञ्ज हो। नम्बर 17, बारा जिल्ला। बारा जिल्ला 1190 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बारा जिल्लाको सदरमुकाम कलैया हो। नम्बर 18, महोत्तरी जिल्ला। महोत्तरी जिल्ला 1002 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वर हो। नम्बर 19, रौतहट जिल्ला। रौतहट जिल्ला 1126 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रौतहट जिल्लाको सदरमुकाम गौर हो। नम्बर 20, सप्तरी जिल्ला। सप्तरी जिल्ला 1363 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सप्तरी जिल्लाको सदरमुकाम राजविराज हो। नम्बर 21, सर्लाही जिल्ला। सर्लाही जिल्ला 1259 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवा हो। नम्बर 22, सिराहा जिल्ला। सिराहा जिल्ला 1188 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सिराहा जिल्लाको सदरमुकाम सिराहा हो। नम्बर 23, काठमाडौँ जिल्ला। काठमाडौँ जिल्ला 395 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। काठमाडौँ जिल्लाको सदरमुकाम काठमाडौँ हो। नम्बर 24, काभ्रेपलाञ्चोक जिल्ला। काभ्रेपलाञ्चोक जिल्ला 1396 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। काभ्रेपलाञ्चोक जिल्लाको सदरमुकाम धुलिखेल हो। नम्बर 25, चितवन जिल्ला। चितवन जिल्ला 2218 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। चितवन जिल्लाको सदरमुकाम भरतपुर हो। नम्बर 26, दोलखा जिल्ला। दोलखा जिल्ला 2191 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दोलखा जिल्लाको सदरमुकाम चरीकोट हो। नम्बर 27, धादिङ जिल्ला। धादिङ जिल्ला 1926 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी हो। नम्बर 28, नुवाकोट जिल्ला। नुवाकोट जिल्ला 1121 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नुवाकोट जिल्लाको सदरमुकाम विदुर हो।
नम्बर 29 भक्तपुर जिल्ला। भक्तपुर जिल्ला 119 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। भक्तपुर जिल्लाको सदरमुकाम भक्तपुर हो। नम्बर 30 मकवानपुर जिल्ला। मकवानपुर जिल्ला 2426 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मकवानपुर जिल्लाको सदरमुकाम हेटौँडा हो। नम्बर 31 रसुवा जिल्ला। रसुवा जिल्ला 1544 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रसुवा जिल्लाको सदरमुकाम धुन्चे हो। नम्बर 32 रामेछाप जिल्ला। रामेछाप जिल्ला 1546 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रामेछाप जिल्लाको सदरमुकाम मन्थली हो। नम्बर 33 ललितपुर जिल्ला। ललितपुर जिल्ला 385 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। ललितपुरको सदरमुकाम ललितपुर हो। नम्बर 34 सिन्धुपाल्चोक जिल्ला। सिन्धुपाल्चोक जिल्ला 2542 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा हो। नम्बर 35 सिन्धुली जिल्ला। सिन्धुली जिल्ला 2491 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाडी हो। नम्बर 36 कास्की जिल्ला। कास्की जिल्ला 2017 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। कास्की जिल्लाको सदरमुकाम पोखरा हो। नम्बर 37 गोर्खा जिल्ला। गोर्खा जिल्ला 3610 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। गोर्खा जिल्लाको सदरमुकाम गोर्खा हो। नम्बर 38 तनहुँ जिल्ला। तनहुँ जिल्ला 1546 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। तनहुँ जिल्लाको सदरमुकाम दमौली हो। नम्बर 39 नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्ला। नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्ला 1426.27 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको सदरमुकाम कावासोती हो। नम्बर 40 पर्वत जिल्ला। पर्वत जिल्ला 494 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पर्वत जिल्लाको सदरमुकाम कुस्मा हो। नम्बर 41 बागलुङ जिल्ला। बागलुङ जिल्ला 1784 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजार हो। नम्बर 42 मनाङ जिल्ला। मनाङ जिल्ला 2246 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मनाङ जिल्लाको सदरमुकाम चामे हो। नम्बर 43 मुस्ताङ जिल्ला। मुस्ताङ जिल्ला 3573 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोम हो। नम्बर 44 म्याग्दी जिल्ला। म्याग्दी जिल्ला 2297 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। म्याग्दी जिल्लाको सदरमुकाम बेनी हो। नम्बर 45 लमजुङ जिल्ला। लमजुङ जिल्ला 1692 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर हो। नम्बर 46 स्याङ्जा जिल्ला। स्याङ्जा जिल्ला 1164 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। स्याङ्जा जिल्लाको सदरमुकाम पुतली बजार हो। नम्बर 47 अर्घाँची जिल्ला। अर्घाँची जिल्ला 1193 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। अर्घाँचीको जिल्ला सदरमुकाम सन्धिखर्क हो। नम्बर 48 कपिलवस्तु जिल्ला। कपिलवस्तु जिल्ला 1738 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिहवा हो। नम्बर 49 गुल्मी जिल्ला। गुल्मी जिल्ला 1149 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। गुल्मी जिल्लाको सदरमुकाम तमघास हो। नम्बर 50 दाङ जिल्ला। दाङ जिल्ला 2955 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दाङ जिल्लाको सदरमुकाम घोराई हो। नम्बर 51 नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्ला। नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्ला 735.73 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लाको सदरमुकाम रामग्राम परासी हो। नम्बर 52 पाल्पा जिल्ला। पाल्पा जिल्ला 1373 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पाल्पा जिल्लाको सदरमुकाम तानसेन हो। नम्बर 53 पूर्वी रुकुम जिल्ला। पूर्वी रुकुम जिल्ला 1161.13 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पूर्वी रुकुम जिल्लाको सदरमुकाम रुकुमकोट हो। नम्बर 54 प्युठान जिल्ला। प्युठान जिल्ला 1309 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। प्युठान जिल्लाको सदरमुकाम प्युठान खलङ्गा हो। नम्बर 55 बर्दिया जिल्ला। बर्दिया जिल्ला 2025 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बर्दिया जिल्लाको सदरमुकाम गुलरिया हो। नम्बर 56 बाँके जिल्ला। बाँके जिल्ला 2337 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बाँके जिल्लाको सदरमुकाम नेपालगञ्ज हो। नम्बर 57 रूपन्देही जिल्ला। रूपन्देही जिल्ला 1360 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रूपन्देही जिल्लाको सदरमुकाम भैरहवा हो। नम्बर 58 रोल्पा जिल्ला। रोल्पा जिल्ला 1879 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रोल्पा जिल्लाको सदरमुकाम लिबाङ हो। नम्बर 59 कालीकोट जिल्ला।
कालीकोट जिल्ला 1741 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। कालीकोट जिल्लाको सदरमुकाम मानमा हो। नम्बर 60 जाजरकोट जिल्ला। जाजरकोट जिल्ला 2230 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। जाजरकोट जिल्लाको सदरमुकाम खलङ्गा बजार हो। नम्बर 61 जुम्ला जिल्ला। जुम्ला जिल्ला 2531 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। जुम्ला जिल्लाको सदरमुकाम खलङ्गा चन्दननाथ हो। नम्बर 62 डोल्पा जिल्ला। डोल्पा जिल्ला 7889 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। डोल्पा जिल्लाको सदरमुकाम दुनै हो। नम्बर 63 दैलेख जिल्ला। दैलेख जिल्ला 1502 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दैलेख जिल्लाको सदरमुकाम दैलेख बजार हो। नम्बर 64 पश्चिम रुकुम। पश्चिम रुकुम जिल्ला 1213.49 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पश्चिम रुकुम जिल्लाको सदरमुकाम मुसिकोट हो। नम्बर 65 मुगु जिल्ला। मुगु जिल्ला 3535 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मुगु जिल्लाको सदरमुकाम गमगढी हो। नम्बर 66 सल्यान जिल्ला। सल्यान जिल्ला 1462 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सल्यान जिल्लाको सदरमुकाम सल्यान खलङ्गा हो। नम्बर 67 सुर्खेत जिल्ला। सुर्खेत जिल्ला 2451 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सुर्खेत जिल्लाको सदरमुकाम वीरेन्द्रनगर हो। नम्बर 68 हुम्ला जिल्ला। हुम्ला जिल्ला 5655 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट हो। नम्बर 69 अछाम जिल्ला। अछाम जिल्ला 1680 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। अछाम जिल्लाको सदरमुकाम मङ्गलसेन हो। नम्बर 70 कञ्चनपुर जिल्ला। कञ्चनपुर जिल्ला 1610 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। कञ्चनपुर जिल्लाको सदरमुकाम भीमदत्त हो। नम्बर 71 कैलाली जिल्ला। कैलाली जिल्ला 3235 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। कैलाली जिल्लाको सदरमुकाम धनगढी हो। नम्बर 72 डडेलधुरा जिल्ला। डडेलधुरा जिल्ला 1538 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। डडेलधुरा जिल्लाको सदरमुकाम अमरगढी हो। नम्बर 73 डोटी जिल्ला। डोटी जिल्ला 2025 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। डोटी जिल्लाको सदरमुकाम सिलगढी हो। नम्बर 74 दार्चुला जिल्ला। दार्चुला जिल्ला 2322 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दार्चुला जिल्लाको सदरमुकाम दार्चुला खलङ्गा हो। नम्बर 75 बझाङ जिल्ला। बझाङ जिल्ला 3422 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बझाङ जिल्लाको सदरमुकाम चैनपुर हो। नम्बर 76 बाजुरा जिल्ला। बाजुरा जिल्ला 2188 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बाजुरा जिल्लाको सदरमुकाम मार्तडी हो। नम्बर 77 बैतडी जिल्ला। बैतडी जिल्ला 1519 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बैतडी जिल्लाको सदरमुकाम खलङ्गा गढी हो। दर्शक महानुभाव, आशा छ तपाईलाई यो जानकारी मन पर्यो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने एक लाइक अनि आफ्नो आफन्तहरूलाई सेयर गर्न नभुल्नुहोला। साथै हामीसँग निरन्तर रूपमा जोडिन चाहनुहुन्छ भने आजै हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचेर हामीसँग जोडिनुहोला। अर्को एपिसोडमा नयाँ विषयवस्तुसहित हामी तपाईहरूसँग भेट हुने नै छौँ। तबसम्म बिदा हुन्छौँ। नमस्कार।